नमस्कार दर्शकवृन्द, म शुभराज बमजन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसबी अनलाइन युट्युब च्यानल। विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेको भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छु। आज भने यहाँहरूमाझ एउटा कार्यक्रम लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यहाँलाई म सूचना तथा मनोरञ्जनको सामग्रीहरू विभिन्न समयमा प्रस्तुत गर्दै आइरहेको छ। सोही सँगसँगै आज भने मनोरञ्जनात्मक एउटा कार्यक्रम तयार पार्ने प्रयत्न गरिरहेको छु। खास गरी युट्युब मार्फत विभिन्न समयमा राखेको भिडियोहरू यदि यहाँहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस सँगसँगै यहाँहरूले राख्नु भएको प्रतिक्रिया अनुसार, यहाँले गर्नुभएको कमेन्टको अनुसार हामी नयाँ नयाँ कार्यक्रमहरू ल्याउने प्रयत्न गरिरहेका छौँ। त्यसै गरी आज भने दर्शकवृन्द, आजको दिनबाट एउटा साहित्यिक कार्यक्रमलाई लिने प्रयत्न गरिरहेका छौँ, कार्यक्रम बनाउने प्रयत्न गरिरहेको छु। खास गरी साहित्य विधाभित्र पनि आत्मकथालाई प्राथमिकतामा राखेर यहाँहरूमाझ एउटा आत्मकथा, जो पूर्व प्रधान सेनापति हुनुहुन्छ रुकमाङ्गद कटवालले लेख्नु भएको आफ्नो जीवनको आत्मकथा, आफूले लेख्नु भएको जीवनमा भएको विभिन्न घटना परिघटनाहरूलाई समेटेर लेखिएको एउटा आत्मकथाको सङ्ग्रह यहाँहरूमाझ विभिन्न भागहरू मार्फत प्रस्तुत गर्ने प्रयत्न सँगसँगै आजको दिनदेखि आत्मकथा कार्यक्रम तयार पार्ने प्रयत्नमा छौँ। दर्शकवृन्द, ढिला नगरिकन म सरसर्ती अगाडि बढाउन चाहन्छु। यो आत्मकथा रुकमाङ्गद कटवाल जो हुन्छ, आत्मकथा प्रकाशक पब्लिकेसन नेपालय कालिका स्थान काठमाडौँ रहेको छ र उहाँले किरण भण्डारीसँगको सहकार्यमा यो पुस्तक तयार पार्नु भएको छ। र पहिलो संस्करण 2014, सन् 2014, दोस्रो संस्करण पनि 2014मै आएको छ र तेस्रो चौथो संस्करण आइसकेको छ। दर्शकवृन्द, यो जानकारी सँगसँगै अब भने उहाँको पुस्तकको अगाडि उहाँले लेख्नु भएको छ, सिपाहीको श्राप लाग्छ, आशिषले फलिफाप हुन्छ। मैले यसैलाई आफ्नो जीवन दर्शन बनाएँ। जिन्दगीमा आजसम्म जे जति पाएँ, जुन मुकाममा म छु र म पुगेँ, त्यो सिपाहीहरूकै आशिषले हो लेख्नु भएको छ। त्यसै गरी सम्पूर्ण सिपाहीहरूप्रति समर्पित, जो नेपाली सेनाको भरोसा र हौसलाका स्रोत अनि नेपाल राष्ट्रका खम्बा हुन् भनेर उहाँले एउटा दुईटा ह्यासट्याग लेख्नु भएको छ, राख्नु भएको छ किताबमा। खास गरी उहाँले 11वटा अध्याय पाठ मा चाहिँ विभाजित गरेर आफ्नो आत्मकथा तयार पार्नु भएको रहेछ। सुरुमा जिन्दगीका अध्यायहरू भनेर उहाँले आरम्भ 16 दिनको लडाइँ एक शीर्षक दिएर एउटा आरम्भ चाहिँ तयार गर्नुभएको छ। म सुरु गर्न चाहन्छु दर्शकवृन्द, कस्तो लाग्छ यहाँहरूले अन्तिमसम्म सुनिदिनु होला। यदि अन्तिमसम्म सुनिदिनु भएन, हेरिदिनु भएन भने यहाँहरूले बुझ्नुहुन्न, यो कुरा क्लियर छ। त्यसैले यहाँलाई यो कुराको अनुरोध गर्न चाहन्छु। 16 दिनको लडाइँ। सेनाको माथिल्लो सर्कलमा नयाँ वर्ष अघि नै चिप फेरिने गाईगुई चलिरहेको रहेछ। नयाँ वर्षको दिन सैनिक हेडक्वार्टरमा भव्य पार्टी हुन्छ। त्यहाँ आउँदा कुलबहादुर खड्काकी श्रीमतीले भन्नुभएछ, हामी आजसम्म शशि भवन प्रधान सेनापति निवास सरिसक्ने कुरा थियो, केले अल्मलायो के केले? मलाई व्यक्तिगत रूपमा दिनको 2-3 जना यस्ता हल्ला सुनाउन आउँथे। बजारमा सुनेको हल्ला मेरै मुखबाट बकाउन चाहन्थे सायद। हल्लाको पछाडि कुद्ने कुरा भएन, म सुने नसुने गरिदिन्थे। माओवादी सेनामाथि हात हाल्ने खेलमा लागेका थिए। जुन ठाउँमा अलिकति चिरा भेट्यो उनीहरू त्यहीबाट भ्वाङ पार्ने दाउ खोजिरहेका थिए। म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रक्षा मन्त्री रामबहादुर थापा बादलसँग साबिक झैँ भेटघाट गरिरहेको थिएँ। रक्षा मन्त्रीसँग घरिघरि ठाकठुक परिरहन्थ्यो। माओवादी एमालेको एउटा चोइटो र केही काङ्ग्रेसी नेताबीच मलाई हटाउने सहमति भएको थाहा पाएँ। स्पष्टीकरण सोध्ने र जवाफ चित्तबुद्धो भएन भनेर अवकाश दिने डिजाइन रहेछ। धुलीखेलको एउटा बैठकमा उनीहरूले यस्तो तमुसुक लेखेका थिए रे। नेपाली सेनाका मित्रहरूले लन्डन र न्युयोर्कबाट पनि यस्तो खबर गरिरहेका थिए। तपाईँलाई हटाउन खोज्दैछन्, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले मेरो सूचना पुष्टि गर्दै भन्नुभएको थियो। खुट्टा दह्रो टेक्नुहोस् है। म आफ्नो सैनिक जीवनमा थुप्रै पहरासँग जुझ्दै सेनापति ओहदासम्म आइपुगेको हुँ। केटाकेटीमा सुनकोशी गढतिरमा भेटिएका एक जोगीले भनेका थिए, जस्तो सुकै विपद परे पनि विचलित नहुनु, जित सधैँ तेरै भागमा पर्छ। निधारमा जे लेखियो लेखियो नारायण, लेख्नेले पनि मेट्न सक्दैन। ती साधुले 50 वर्ष अघि बोलेको वचन मलाई ताज याद छ। आइतबार 6 वैशाख 2066 म 8 देखि 8:30 बजेभित्र अफिस पुगिसकेको हुन्छु। आज पनि बेलैमा गइरहेको थिएँ। थापथलीको ट्राफिक लाइटले अल्मलायो। त्यही बेला बालुवाटारबाट फोन आयो, हजुरलाई प्रधानमन्त्रीज्यूले बोलाउनु भएको छ। म हेडक्वार्टर नछिरी सरासर बालुवाटार गएँ। मलाई बैठकमा लगेर राखियो। कफी ल्याएर दिए। कफीको एक सुर्को पिउन भ्याएको थिइनँ। प्रधानमन्त्री प्रचण्ड हात मार्दै आइपुग्नु भयो। उहाँ सधैँ जस्तो हँसिलो देखिनुहुन्थेन। मसँग आँखा जुदाउन पनि सक्नु भएन। तपाईँको जम्मा 4 महिना बाँकी छ। उहाँले मलाई सोझो मुख नहेरी औँला भाँच्दै भन्नुभयो, 1 महिना पहिले बिदा बस्नु परिहाल्यो, 3 महिना माया मार्नुहोस्, राजीनामा दिएर हामीलाई सहयोग गर्नुहोस्। के गल्ती गरेर राजीनामा दिनु पर्यो? मैले भने, केही कारण हुनु पर्यो नि राजीनामा दिनलाई। होइन, हामीलाई सहयोग गर्नु पर्यो। उहाँले यस्तै लस्याङ फस्याङ कुरा गर्नुभयो। हामी दुई कुनै भूमिका नबाँधी ठाडो कुरा गरिरहेका थियौँ। म आँखा नझुक्याई जवाफ दिइरहेका थिएँ। उहाँ भने आँखा छलेर जिब्रो मात्र कडा बनाइरहनु भएको थियो। राजीनामा दिने वा छाड्ने कुरा तपाईँहरूले सोच्दै नसोचे हुन्छ, मैले प्रष्टै भने। यसअघि पनि रक्षा मन्त्री थापाले धेरै पटक कारवाहीको धम्की दिनुभएको थियो। म ठट्टामा उडाइदिन्थेँ, कहिलेकाहीँ सहनै नसकेर कडा जवाफ दिन्थेँ। प्रधानमन्त्रीले त्यही पारा निकाल्नु भयो कि राजीनामा दिनुहोस्, होइन भने कारवाही भोग्न तयार हुनुहोस्। मैले कुन कानुन तोडेँ? सरकार विरोधी काम के गरेको छु र? कि देशद्रोह गरे? संविधान मिचेको छु कि? उहाँले मेरो प्रश्नको जवाफ दिनु भएन। सिधै कुराकानी सकेर बिदा माग्दै भन्नुभयो, ल त पछि भेटौँला। म अफिस आएँ, रिपुमर्दिनीको दर्शन गरेँ, प्रसाद खाएर अफिस उक्ले। सोल्टी होटलमा एउटा लन्च थियो, कुनै सङ्घ संस्थाको वार्षिक उत्सव। त्यहाँ सूर्यबहादुर थापा, केपी ओली, अर्जुन नरसिंह केसी लगायत नेतासँग भेट भयो। के छ चिफ साहब? उहाँहरूले सोध्नुभयो। ल हजुरहरू यता सवारी होस्। मैले उहाँहरूलाई एउटा कुनामा लगेँ। आज गजब घटना भयो। मैले उहाँहरूको ध्यान ताने। बिहान बालुवाटार डाकेर प्रधानमन्त्रीले राजीनामा माग्नुभयो। उहाँहरूले उत्सुक हुँदै सोध्नुभयो, तपाईँले के भन्नुभयो त? बिना कारण राजीनामा दिइन्न, मैले जानकारी दिएँ। प्रधानमन्त्रीले पछि बोलाउँछु भन्नुभएको छ। लन्च सकेर अफिस फर्किए। दुई चारवटा फाइल टुङ्ग्याउन नपाउँदै प्रधानमन्त्री कार्यालयबाट फेरि फोन आयो। चिफ साहब 3:30 बजे आउनु, प्रधानमन्त्रीका कुनै कर्मचारीले भन्यो। फेरि त्यही किचलो, एकै दिन कति पटक भेट्ने? प्रधानमन्त्रीले बोलाएपछि जानै पर्यो। तपाईँ र मेरो कस्तो केमिस्ट्री मिल्छ है, प्रधानमन्त्रीले कुरा सुरु गर्नुभयो। हाम्रो पारिवारिक सम्बन्ध पनि अति गाढा भइसक्यो। यो सम्बन्धलाई पछिसम्म दिगो र दरिलो पार्नुपर्छ। बिहान तर्साउन बोलाएका थिए, अहिले फकाउन। मनमा नै सोचे, बिहान मेरो घाँटी अठ्यायो, म गलिन, अहिले खुट्टा समातेर लडाउन खोज्दैछौ। प्रधानमन्त्री मसँग असाध्यै अन्तरङ्ग सम्बन्ध भए जसरी पेश हुनुभयो। तपाईँ र म एक ठाउँमा भए यो देश गजब बनाउन सकिन्छ। उहाँले भन्नुभयो, 30औं वर्ष हामी दाजुभाइको चल्छ। वैधानिक सरकारको आदेश मान्ने हो प्रधान सेनापतिले। मैले आफ्नो धारणा राखेँ, प्रधानमन्त्रीलाई जे सहयोग चाहिन्छ गर्न तयार छु। महिना दिन जतिमा न्युयोर्कको राजदूत खाली हुँदैछ, फ्रान्स वा अन्त जान चाहनुहुन्छ भने पनि आजैको क्याबिनेटबाट पास गराइदिन्छु, नभए राष्ट्रिय सुरक्षा सल्लाहकार भएर बसिदिनु पर्यो। उहाँले एउटै सासमा अफर गर्नुभयो, जम्मा 3 महिना हो, दाइले आर्मी चाहिँ छाडिदिनु पर्यो। शैली फेरे पनि कुरा होइ, म त कर्मठ सिपाही हुँ, मोर्चा छाडेर भाग्दिनँ। मैले इन्कार गरेँ, त्यसमाथि कूटनीतिक जान्दा पनि जान्दिनँ। हत्तेरी, 40-45 वर्ष देशको सेवा गरिसक्नुभयो, अब कति कति नै बाँकी छ र? उहाँले भन्नुभयो, अरूलाई मौका दिन पनि तपाईँले ठाउँ छाडिदिनु पर्यो। लास्ट फ्र्याक्सन अफ the सेकेन्डसम्म आर्मीको असरदार चिफ भएरै बस्छु। मैले बहस टुङ्गाउन खोजेँ, राजदूत त के, इन्द्रको आसन दिए पनि चाहिएन।
प्रधानमन्त्री सोफाबाट जुरुक्क उठ्नुभयो। उहाँको अनुहारमा तनावका असङ्ख्य धर्सा कोरिएको देखिन्थे। उहाँले दुईटै हात कोटको खल्तीमा खुसार्नुभयो। सरासर ढोकासम्म पुग्नुभयो। एकछिन त्यहीँ अडिएर लामो सास फेर्नुभयो। फर्केर सोफामै थचक्क बस्नुभयो। अनुहारमा देखिएको तनाव र उत्तेजनालाई बोलीमा भने मिसिन दिनु भएन। नम्र हुँदै भन्नुभयो, दाई नमान्ने त? मैले भद्र पारामै जवाफ दिएँ, तपाईँ बाहुनको छोरो, म छेत्रीको। तपाईँ नेपाली राम्रोसँग बुझ्नुहुन्छ, म पनि बुझिहाल्छु। मैले निर्णय सुनाइसकेँ, कति दोहोऱ्याइराखौँ, मेरो निर्णय हेरफेर भइरहँदैन। ल भइहाल्यो त जानुस्। बल्ल उहाँको स्वरमा अलिकति आक्रोश झल्कियो। म thank you भन्दै हिँडेँ। त्यस दिन प्रधानमन्त्री कार्यालयमा अघिपछि भन्दा धेरै चहलपहल थियो। माओवादीका केन्द्रीय नेताहरू जम्मा भएका थिए। प्रधानमन्त्रीले मेरा कुरा सुन्न आएका होलान्। म सिधै अफिस गएँ। कानुन विभाग प्रमुख बिए कुमार शर्मालाई डाके। उनलाई माओवादी सरकारले स्पष्टीकरण सोध्न सक्ने सम्भावना बताए। सैनिक भर्ना, 800 रथी जर्नेलको म्याद थप र पाँचौं राष्ट्रिय खेलकुदमा सेनाको बहिष्कारबारे स्पष्टीकरण सोधिए के जवाफ दिनुपर्छ भनेर तयारी गर्न लगाए। स्पष्टीकरण सोध्न सकिने विषय यिनै हुन् भन्ने मैले माओवादी र बालुवाटार सूत्रबाट मोटामोटी मेसो पाइसकेका थिएँ। नभन्दै म हिँडेपछि बसेको मन्त्री परिषद बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेछ। त्यसलाई सरकारले रातिसम्म गोप्य राख्यो। मैले आफ्ना शुभेच्छुक मन्त्रीहरूबाट पहिल्यै थाहा पाएँ। बिए कुमारले केही कानुनविदलाई शशि भवनमा डाके। कानुनविदहरूसँग म उसै पनि नियमित सम्पर्कमै हुन्थे। हामी खानपिनसँगै ब्रेन स्ट्रोमिङ गरिरहेका थियौँ। अधिवक्ता टीकाराम भट्टराईको फोन आयो। उहाँ फोन लिएर बरन्डातिर निक्लिनुभयो। एमाले नेता माधव नेपालको रहेछ। टीकारामजीले फोन मलाई दिनुभयो। माधवजीले मन्त्रीपरिषद निर्णय थाहा पाइसक्नु भएछ। उहाँसँग मेरो पुरानो चिन्जान हो। म चिफ हुने बेला उहाँले धेरै चासो राख्नुभएको मलाई निकट स्रोतहरूले सुनाएका थिए। नेपाली सेना बाहेकका सुरक्षा निकाय प्रमुखले पनि माधव नेपालले मलाई भेट्न खोजेको जानकारी दिन्थे। चिफ हुने विषयमा नेताहरूलाई भेट दिन सबैलाई दिने जस्तै जवाफ मैले माधवजीलाई पनि उठाएका थिएँ या पठाएका थिएँ। हुन त कोटेश्वरमा उहाँ मेरो छिमेकी हो। चिफ हुनुअघि एक दुईचोटि आउजाउ भएकै हो। चिफ हुने बेला भेटिरहन जरुरी ठानिन। यसले अलि ढाडिनु भयो कि भन्ने लागेको थियो, होइन रहेछ। टीकारामजीको फोनमा उहाँले ठट्यौलो पारामा कुरा सुरु गर्नुभयो। के छ तपाईँको हालखबर? मेरो हालखबर तपाईँलाई थाहै छ भने म आर्मीको निष्ठा, संविधान र कानुन समातेर बसेको छु। कुरा सक्न नपाउँदै उहाँले आश्वस्त पार्नुभयो, तपाईँ संविधान र कानुन समातेर बस्नुहोस्, एमालेको पूर्ण सहयोग रहन्छ। अहिलेसम्म जे गर्नुभएको छ सही छ। राति 10:30 बजीतिर रक्षा सचिव गणेश जोशीले फोन गर्नुभयो। 8 जर्नेल विवादमा बामन प्रसाद नेउपानेलाई फ्याँकेर माओवादीले कृषि विज्ञलाई कायम मुकायम सचिव बनाएर ल्याएको थियो। ओहो सचिवज्यू, के छ हालखबर? मैले भने। नभेटी भएन हजुर, उहाँले फोन गर्ने बित्तिकै यही भन्नुहुन्छ भन्ने लख काटिसकेका थिएँ। मन्त्री परिषदको जरुरी पत्र छ। बोली सुन्दै लाग्यो उहाँ आत्तिरहनु भएको छ। प्रधानमन्त्री र प्रधान सेनापतिको जुदाइमा बिचरा यी भद्र भलाद्मी सचिवलाई घुन बनाउन खोजिएको थियो भने जति जरुरी भए पनि यति राति के हुन्छ र, भोलि 10 बजेपछि अफिसमा बुझाउन ल्याउनुहोस्, म अफिसियल पत्र निवासमा बुझ्दिनँ। अहिले बुझाउनु भनेको छ हजुर, इमर्जेन्सी छ। उहाँ निरन्तर उही कुरा दोहोऱ्याइरहनु भएको थियो। यति बेला आएर के गर्नुहुन्छ, सिपाहीले छिर्न दिँदैनन्। मैले वास्तविकता जानकारी गराएँ। यहाँको बेइज्जत होला, ड्युटीमा खटिएका सिपाही कानुनभन्दा माथि हुन्छन्, राजालाई पनि छिर्न दिँदैनन्। उहाँसँग हिमचिम राम्रो भएकोले ठट्टा पनि गरे। सचिवज्यू दुब्लो पातलो हुनुहुन्छ, रात बिरात शशि भवन आउँदा झल्याङ फुल्याङ पार्देलान् है। उहाँसँग मजाक गरे पनि मलाई थाहा थियो रातारात पत्र बुझाउनु भनेर प्रधानमन्त्रीले नै दबाब दिनुभएको हो। मैले त्यसपछि सेक्युरिटी स्टाफलाई फोन गरेर भने, कसैले कुनै पत्र लिएर आयो भने नबुझ्नु, टाँस्न पनि नदिनु। म कहाँ घरको कुरा अफिस र अफिसको कुरा घर पुर्याउने चलन छैन। घर र अफिस मिसमास गर्यो भने काम कुरो बिग्रिन्छ भनेर म सधैँ सचेत रहन्छु। पत्नी उमा पनि यस्ता कुरामा चासो राख्दिनन्। बत्ती काट्न, पात गाँस्न र पूजापाठ गर्न पाए उनलाई अर्थ केही चाहिन्न। मैले आफ्नो 43 वर्ष सैनिक करियरमा थुप्रै उतार चढाव बेहोरेको छु। घरकाले सुईको समेत कहिल्यै पाएनन्। त्यसमध्ये माओवादी सरकारको स्पष्टीकरण प्रकरण सबभन्दा चुनौतीपूर्ण क्षण थियो मेरो करियरमा। त्यसबारे पनि कसैलाई बताइन। मेरो हाउभाउ र बडी ल्याङ्ग्वेजबाट चाल नपाओस् भनेर चनाखो रहन्थे। जे हुनु भइहाल्छ, आफू पिरोलिएर जहानलाई पिर थपिदिनु हुन्न भन्ने मेरो मान्यता हो। यस्ता कुरा अरूसँग नबाँडेपछि कहिलेकाहीँ मन बाझिलो हुँदो रहेछ। मनमा नाना बोली तर्कना खेल्दा रहेछन्। आफू दृढ भइसक्दा पनि चञ्चल मन बतासिँदो रहेछ। मेरो सामुन्ने दुईटा बाटा छन्, संविधान, कानुन र प्रजातान्त्रिक पद्धतिको पक्षमा उभिएर नेपाली सेना जोगाउने वा माओवादीले भनेअनुसार 3 महिना अघि नै राजीनामा दिने। राजीनामा दिँदा मलाई व्यक्तिगत रूपमा फाइदा हुन्थ्यो। आफूले रोजेको देशमा राजदूत भएर जान पाउँथे, राष्ट्रिय सुरक्षा सल्लाहकार भएर बस्न पाउँथे वा माओवादी निगाहमा मन्त्री नै हुन सक्थे। तर आफ्नो निम्ति फुलै फुलको बाटो रोज्दा देशको सैनिक प्रणाली काँडाघारीमा जाकिन्थ्यो। एउटा इमान्दार सिपाहीको आत्मसम्मान बलि चढ्थ्यो। सैनिक नेतृत्वले नै माओवादीभन्दा तल पर्ने काम गरेपछि उनीहरूलाई हतियारको बलमा कम्युनिस्ट अधिनायकवाद लागू गर्न कसैले छेक्न सक्दैनथ्यो। देशमा माओवादी सर्वसत्तावाद कायम हुन्थ्यो। नेपाली सेना पुरै माओवादीमय बन्थ्यो। मैले भौतिक सुख सुविधा त पाउँथे होला, तर प्रजातान्त्रिक पद्धति विरुद्ध सर्वसत्तावादीसँग मिलेको आरोपले जिन्दगीभरि मुटु छिया छिया पारिरहन्थ्यो। अगाडि नमस्ते गर्नेले पछाडि थुक्थे। मेरो सन्तान दर सन्तानलाई सेनाको सिपाहीले सराप्थे। मेरा सात पुस्ताले देशद्रोहीको खलक र एकतन्त्रीय अधिनायकवादको मतियार भनेर छिछि दूर दूर सहनु पर्थ्यो। म माओवादीसँगको अन्तिम भिडन्त सामु उभिएको थिएँ। मलाई मध्यरातमै मन्त्री परिषद निर्णयको पत्र बुझाउने उनीहरूको मनसाय थियो। यसो गर्दा सरसल्लाह गर्न भ्याउन्न र टाइम एन्ड स्पेस साँगुरिन्छ सोचेको होलान्। त्यही दाउ बुझेर मैले अठोट गरेँ, 24 घन्टे पत्र भोलि मात्र बुझ्छु। जवाफको तयारी आजै थालिसकेँ। अब मसँग 1.5 दिन बाँकी छ। दर्शकवृन्द, यो यतिसम्म यहाँलाई मैले पढेर सुनाएँ, यहाँ राखेँ। दर्शकवृन्द, यदि यहाँलाई कस्तो लाग्छ, यदि राम्रो छ भने त्यही अनुसार प्रतिक्रिया जनाइदिनु होला। यदि काहीँ कतै भुलवश मिस्टेकहरू केही कस्तै सुधार्नुपर्ने छ भने यहाँले प्रतिक्रिया जनाइदिनु होला र त्यही अनुसार कार्यक्रमलाई पनि सकेसम्म परिमार्जित गर्दै अगाडि लाने छु। यहाँलाई यो प्रतिबद्धता जनाउन चाहन्छु। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, यति भन्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर होइन अनि सब्सक्राइब गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता शुभराज बोमजन बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।